आउन्न क्या मलाई
तलको ठिक छ न, ऊ ठिक छ न, ऊ।
गयो।
यसरी हो हेर, मैले घोप्टाउँछु।
देखते गाइस।
ऐसे करते हैं, ऐसे करते हैं और ऐसे। हातै मड्क्यो। औ सो बुढोले चाहिँ साउन लाग्नुपर्छ, लास्टै गाह्रो भएको। के गर्ने, बडै गाउँले जीवन यस्तै हो। त्यो 12 बजेको धुपमा साउन लागेको।
हेलो गाइस, welcome back. फेरि पनि आइसकेको छ है। यो 26 ट्याक्क अहिले चाहिँ मल बोक्नु होला खाने। अनि यता चाहिँ मेरो बुढी ठुसिरहेको छन् कि। कति साह्रो रिस कि। अनि भोलि चाहिँ ब्याट सपार्ने हो गाइस। अनि त्यही हो गाइस, भोलि बिहान पनि बोक्नु छ। मेरो मतलब पुग्दैन कि जस्तो लागिरहेको छ, त्यही भएर हल्का बोक्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ यसो अहिलेदेखि गरम भनेर चाहिँ मैले लागेको। अनि भोलि बिहान चाहिँ भेट्नेवाला छौँ। रे
नगर।
अहिले चाहिँ हाँसे त। छ्या छ्या, यता र त छ्या। हेलो भनिदियो एकचोटि। हेलो गाइस भन।
Hello guys.
दुई खेप बोक्छौँ अनि भोलि बिहान भेट्नेछौँ। सुहाउने ल सपार्ने है।
सो अहिले चाहिँ बुढोले मल घोप्टाउनु लाग्नु, घोप्टाउनै जान्नु न।
यस्तो घोप्टाउनै आउन्न क्या मलाई
तलको ठिक छ न, ऊ।
गयो। छ्या भएन गाइस,
अब सब डोको बिग्रियो कि नै त्यो।
धेर त जान्दैन भने त। हट हट मासु टाउकोभरि यस्तो भयो।
यसरी हो हेर, मैले घोप्टाउँछु।
देखते गाइस।
ऐसे करते हैं, ऐसे करते हैं और ऐसे। हातै मड्क्यो। औ ऐसे हो फाल्ने।
यहाँ फाल्ने। हेलो एभ्रीवान, गुड मर्निङ भन्नु पऱ्यो गाइस। फाइनली अहिले चाहिँ भात सात पनि खाइसक्यो। अनि मजा आयो। मेरो मतलब भुटेको भात हो, त्योमा फेरि ट्याक्क आँपको अचार मजा आयो कि। अब चाहिँ यहाँ बाँस काट्नु पऱ्यो। भैँसी कराएको कराएको लाग्यो बाँस चल्दो भैँसीलाई म चाहिँ मारेर फाल्दिनँ जस्तो रिस उठ्छ यार। त्यो झ्याउ लागिसक्यो यार मलाई त। सुन परिँदै तिमीलाई बाख्रा तिमीलाई काट्न आउन्न, ल म काट्छु। तिमीलाई आउँदै आउन्न काट्छु। के काट्छौ त? आँसी लाग्दैन।
काला बाख्रा जता गयो उतै जाने अरे मान्छे।
मान्छे जता गयो उतै जाने अरे बाख्रा भन्न, कस्तो उल्टो भन्छ यार। ए भयो
सडक गर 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 ए ढङ्ग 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 ढङ्ग।
यता आएर लुङ्नु।
नकाट ल, किन काटिदिएको त? मैले
मैले अहिले चाहिँ बुढोले साउन लाग्नु भएको छ अनि सो बुढोले चाहिँ साउन लाग्नु भएको छ, लास्टै गाह्रो भयो। के गर्ने, बरै गाउँले जीवन यस्तै हो। यस्तो 12 बजेको धुपमा साउन लागेको, गोरुलाई घाम पऱ्यो मान्दै मानेन, साटा आफ्नो साटामा हिँड्दै हिँड्दैन, उसलाई छु उसलाई छु गर्नु। गाउँले जीवन यस्तै हो गाइस, न घाम मर्न पाइन्छ न पानी। आज चाहिँ म स्कुल नगएर ब्याट सार्ने भनेर बसेको, स्कुल भइएन गाइस। के गर्ने, गर्नै पर्यो, घरमा कोही नभएपछि काम।
मैले त्यहाँ त्यसो पाला चोप्न लगाएको, मैले चाहिँ चोपलेर यति भरि चोपलेर भ्याएर फेरि यता आएको भिडियो गराउन। त्यहाँ चाहिँ चोप्नु भएको छ आन्टी र बुढीले। यता साउनु छ, उता साहानी। अहिले चाहिँ भ्याइसकेका छौँ फाइनली सबै। अनि अब चाहिँ पानी ढोराउन हालेर भोलि चाहिँ त्यो सम्झेसी, त्यो पानी सम्झेसी अनि बिउ हान्ने कुरो हुन्छ। अनि त्यो अनि सबै ब्याट भ्याइसक्यो। त्यो गाइस भोकले त मेरी भात नखाएर आइदिएको क्या, त्यही भएर यस्तो भएको। भोक लागेको छ है? आम्मै भोक लागेको छ भने नखाने होला। त्यो गाइस भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। बाई भन्छ,
Bye bye.
Bye bye guys.